कोरोना महामारीले जनता एकछाक खान नपाइरहेका बेलामा सांसदहरूले भत्ता लिनु कति उचित वा अनुचित भन्ने चर्चाको विषय पनि बन्नु नहुने हो। तर सांसदहरूको खातामा भत्ता गएपछि बहस चर्को रूपमा उठेको छ। सांसदहरूको खातामा तलब भत्ता लगायतको सुविधा कसले दिन्छ त? यसमा सरकार दोषी हो कि सांसद आफै वा संसद सचिवालय? यो विषय अहिले उठेको छ। चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोना रोकथामका सन्दर्भमा पहिलो पंक्तिमा रहेर काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका राष्ट्रसेवक बाहेक अरूलाई प्रदान हुने प्रोत्साहन भत्ता, बैठक भत्ता, खाना तथा खाजा खर्च, जोखिम भत्ता लगायतका सबै प्रकारका अन्य भत्ता 2077 साउन 1 गतेदेखि खारेज गरेको बजेट भाषणमा भनेका थिए। त्यसबेला सबै सांसदले ताली बजाएर त्यसको समर्थन जनाएका थिए। यसबाट सरकारले भत्ता नदिने निर्णय गरेको बुझिन्छ। अब प्रश्न उठ्छ, बजेटमै नभएको व्यवस्था विपरीत कसले दशैं भत्ता वितरण गर्यो? यो प्रश्न स्वाभाविक रूपमा सङ्घीय संसद सचिवालयतिर सोझिन्छ। सांसदको तलब भत्ता, सेवा सुविधा सबै सचिवालयले वितरण गर्ने गर्दछ। तर सचिवालयले बजेटमै नभएको व्यवस्थालाई कसरी कार्यान्वयन गर्यो, कुन शीर्षकबाट त्यो रकम खर्च भयो भनेर संसद सचिवालय र त्यसको नेताका हैसियतमा सभामुख अग्निप्रसाद सापकोटाले स्पष्ट पार्नुपर्ने देखिन्छ। त्यस्तै भत्ता आएको एक साता अघि नै मोबाइलमा घन्टी बज्दा चुपचाप बसेका सांसदहरू जब व्यापक विरोध हुन थाल्यो अनि भत्ता फिर्ता गरेको नाटक गरिरहेका छन्। यसबाट सांसदहरू पनि दोषमुक्त नभएको प्रश्न हुन्छ।